यो मैले निकै अगाडि नै लेखेको कविता हो यो। कतै प्रकाशित त छ नै होला, म प्रकाशित नभएको कविता मसँग कमै छ, तर यो खोलाको गीतमा चाहिँ छैन। यो कविता मैले सायद सुनिल दाजुले भनेर लेखेको हुनुपर्छ जस्तो लाग्छ। उहाँको केमा लेखेँ मैले, तर साह्रै छिटो लेखिसिदिएको कविता हो मेरो। त्यस पछाडि मैले यो कविता साह्रै धेर त पढेको छुइनँ, सुनाएको त छुइनँ होला। सम्झनाको लुङदर। मान्छे एउटा थुम्की, एउटा डाँडा, एउटा पहाड जस्तो, यस्तै अरू थुप्रै हो कि, र टाँगिन्छ लुङदर सम्झनाको। यो चालिसे डाँडामा बतास चल्छ र हल्लिन्छ पुरानो लिङ्गो, चुडीमा खोज्छ मक्किएको लुङदरको डोरी, ध्वजा ध्वजा फाटेर मन जस्तो ध्वजा सम्झिँदै स्वर गर्छ सम्झनाको, फेर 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 फेर। कुखुराको चिङ्ना जस्तो भाग्दै आउँछ अतीत र रङ्गीन पताकामा झुन्डिएर पिङ खेल्छ चचाहुई चचाहुई नङ्गा भुतुङ्गे बाल्यकाल। यो त्यही चालिसे डाँडा होला, थाक सपनाको पेरुङ्गीले थिचेर पेदु पेदु, मेरो बाउले यहीँनिर पेरुङ्गु बिसाएर खुइया मारे होलान्। यो त्यही देउराली होला, श्रद्धाले दुई थुङ्गा फुल चढाएर मेरो बाउ यहीँदेखि बुढौलीको ओह्रालो ओह्रालै ओह्रालो झरे होलान्। यहाँ मेरा बाउले खुइया मार्यो र त सास चलेको छ, देउरालीमा फुल चढायो र त जीवन यति अग्लो छ। ए मेरा बाउ त हिमाल भइसकेछन्, हिउँ फुलेर कपाल सेतै भएछ। मान्छे एउटा उमङ्गले देउराली नागी जान्छ, एउटा रहरले डाँडा काटी जान्छ, एउटा त्यस्तो बाध्यताको शिखरमा मान्छे अलप हुन्छ, तर पनि सम्झनामा सधैँ देउराली भएर बस्छ, डाँडा भएर उभिन्छ, शिखर भएर चुलिन्छ। म पनि एउटा हो चो डाँडा, म पनि एउटा देउराली हो कि, मसँग पनि छ दुईटा फुल।